दर्शकवृन्द, घुमघाम सेरोफेरोको अन्तर्गत आज हामी उपस्थित भइसकेका छौँ कोशी ब्यारेज। यहाँहरूले देख्न सक्नुहुन्छ, मेरो पछाडि कोशी खोला बगिरहेको छ। आज हामी कुरा गर्नेछौँ यसै कोशी अञ्चलको मोरङमा अवस्थित पूर्वाञ्चल अनाथ आश्रमलाई लिएर तयार पारेको एक वृत्तचित्र अबको प्रस्तुतिमा।
आजभन्दा करिब 29 वर्ष अगाडि संरक्षकत्व गुमाएका असहाय एवं असुरक्षित बालबालिकालाई संरक्षण, सुरक्षा र उचित शिक्षा प्रदान गरी देशको जिम्मेवार आत्मनिर्भर नागरिकका रूपमा मर्यादित जीवन निर्वाह गर्न योग्य बनाउने उद्देश्यका साथ सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई पछ्याउँदै पूर्वाञ्चल अनाथ आश्रमको भित्रभित्रै रूपमा स्थापना भइसकेको थियो। तर यसको विधिगत दर्ता भने 2044 साल ज्येष्ठ 18 गते पूर्वाञ्चल अनाथ आश्रमको अध्यक्ष श्रीमती सीता पोखरेलको सङ्कल्प एवं अथक प्रयासमा मोरङ जिल्लाको सदरमुकाम विराटनगरमा अवस्थित जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो। यस अनाथ आश्रम संस्था स्थापना हुँदा सुरुका दिनहरूमा आश्रमको आय स्रोत भन्नुपर्दा समाजका विभिन्न वर्गको मुठीदान र प्रत्येक घर रु 2 रुपियाँ नगद सङ्कलन गरी अभिभावकबाट पिछडिन पुगेका 3 जना बालबालिकाहरूलाई संरक्षण दिई भाडाको घरमा प्रारम्भ भएको पूर्वाञ्चल अनाथ आश्रमको आज 25 वर्षमा आइपुग्दा आश्रमको नाममा आफ्नै 45 कट्ठा जग्गा, सुविधा सम्पन्न भवन, सामुदायिक भवन, पूर्ण कुण्ठ, आनन्द कुटी, गाईगोठ, भान्साघर, अतिथि गृह, ग्यारेज, गार्ड निवास, भुसीघर आदि व्यवस्थित रूपले निर्माण गरिसकेको छ। यसरी 2044 सालदेखि आजको दिनसम्म आइपुग्दा पूर्वाञ्चल अनाथ आश्रमले धेरै आरोह अवरोहका बीच अथक प्रयासको फलस्वरूप यहाँसम्म आइपुग्न सफल भएको छ।
दर्शकवृन्द, आज हामीसँग घुमघाम सेरोफेरोको संस्था विशेष अन्तर्गत हुनुहुन्छ विराटनगरको पूर्वाञ्चल अनाथ आश्रमको संस्थापक अध्यक्ष सीता पोखरेल। सर्वप्रथम यो हाम्रो घुमघाम सेरोफेरोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
पूर्वाञ्चल अनाथ आश्रम हाम्रो कहिले स्थापना भयो र यो पूर्वाञ्चल अनाथ आश्रम सुरुमा यहाँले कहाँबाट यो वृद्धहरूलाई, बालबालिकाहरूलाई एउटा आश्रय दिने भन्ने सोच आयो, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
सोच त मेरो 40 सालदेखि हो। 44 सालमा आएर संस्था दर्ता गरियो। एक दुईवटा बच्चा साह्रै दर्दनायक अवस्थामा मैले कहीँ देखेँ, देखेपछि मलाई साह्रै माया लाग्यो र अब यिनीहरूलाई के गर्न सक्छु त भन्दाखेरि अब जन्मेका सन्तान कति छन् र, होइन? त यिनीहरूले त ठुलो भई छोडेर गइहाल्छन्, अब यिनीहरूलाई छोराछोरी बनाउनु पर्यो भन्ने चाहिँ विचार लागेर राखेको थिएँ। हुँदा हुँदै पछि अब यति धेरै छोराछोरी पालौँला राखौँला भन्ने त सोच थिएन पनि वास्तवमा, तर गर्दै जाँदाखेरि अब अहिले विशाल परिवार भयो र सेवा नै धर्म हो। त्यसमा पनि मानव भएर जन्मेपछि मानवकै सेवा गरौँ। मानव पनि कस्तो, एउटा अभिभावकबाट वञ्चित, त्यसमा पनि बच्चा एकदमै सानो, फ्यालिएका मिल्किएका, प्रायः त पहिले पहिले त रोडमा, पैनीमा, धान खेतमा यस्तो भेटिएका बच्चाहरू, मठ मन्दिरहरूमा जन्मिने बित्तिकै बच्चा लगाएर राखेको छोडिदिएका, त्यस्ता बच्चाहरू धेरै हुर्किए। 50-52 जना बच्चा त 2 महिना भित्रका हुर्किए होलान्।
सुरुको दिनमा यहाँहरूको आय स्रोत कसरी चलाउनु भयो? अहिले यत्रो विशाल छ, यो भित्रको समस्या धेरै होला, आय स्रोतहरू कसरी हुन्छ, बालबालिकाहरू छोराछोरीहरूलाई कसरी लालन पालन, यसको आय स्रोत के छ?
खास गरेर त स्रोतको लागि यो मानव समाजमा सेवाको भावनाको ऊर्जा जगाउँ भन्ने एउटा अभियान गरी हेर्नु पर्यो भनेर मैले प्रत्येक घर घरमा गएर मुठी दानको लागि मुठी मेम्बर भन्दै नाम लेखेर अनुरोध गर्न लागेँ। दिनको एक मुठी चामल एउटा डिब्बामा राखिदिने र म घुम्दै आउँछु, जति हुन्छ दिनुहोला यहाँहरूले, यहाँहरू मेरो चाहिँ दाता, अन्नदाता भनेर भन्न लागेँ। भन्दाखेरि जुन घरमा जान्छु कसैले पनि नाइनास्ती गर्नु भएन र मान्नुभयो। त्यसपछि 2 रुपियाँ महिनामा 2 रुपियाँ एकजनाबाट, अब चामलले मात्रै त भएन, विभिन्न कुरो चाहियो। घर भाडामा थियो, भाडादेखि लिएर शिक्षा दीक्षा स्वास्थ्य सारा बच्चाहरूको लागि गर्नु पर्यो। त्यसरी चाहिँ नि मैले 2 रुपियाँ र एक मुठीबाट सुरु गरेको हो। त त्यही दौडानमा कतिजनाले भन्नुभयो मुठी मुठी राख्न सम्भव भएन, अर्को उपाय केही बताइदिनुहुन्छ कि भन्नुभयो। ठिक छ, 6 महिना वर्ष दिनमा दिनुभए पनि हुन्छ, यहाँलाई जति इच्छा लाग्छ भने भन्दा कसैले 6 महिनामा एक बोरा दिने भन्नुभयो, कसैले वर्ष दिनमा एक बोरा दिने भन्नुभयो। र अन्नको लागि त्यसरी सङ्कलन गर्ने। र फेरि मैले के भने भने लुगा कपडाहरू नफालौँ, जे जस्तो हुन्छ कपडा मेरो लागि दिनुहोला भनेर भन्दा पुराना फाटा नयाँ जस्तो हुन्छ भन्दा लुगा कपडा सङ्कलन गर्ने, त्यो पनि धेरैजनामा त्यो अहिले बानी बसिराखेको छ। मेरो दाताहरू सहयोगीहरूले कपडाहरू सङ्कलन गर्नुहुन्छ र मलाई दिनुहुन्छ। यहाँको लोकल मात्रै नभएर विभिन्न क्षेत्रबाट पनि बटुलेर पठाइदिनुहुन्छ। अहिले त्यही मुठीदानकै सिलसिलाबाट भनौँ, विदेशमा पनि सहयोगीहरू हुनुहुन्छ। कहिलेकाहीँ एकल झकल कोही पाहुनाहरू आइपुग्नुहुन्छ र पाहुनाहरूले पनि खुसी भएर केही दिएर जानुहुन्छ, विदेशी पाहुनाहरू पनि।
यहाँहरूको संस्था दर्ता गर्ने सोच 40 सालमा भए पनि दर्ता गर्नुभयो 44 सालमा। यहाँहरूले बालबच्चाहरूलाई अनाथमा भएका, जो आफ्नो आत्मनिर्भर नभइरहेको अवस्थामा, खान नपाइरहेकोमा, कपडा उचित घाँस बाँस कपासको आवश्यकता भइरहेको अवस्थामा, त्यो अवस्थामा आफ्नो बाबाआमाले नभएको अवस्थामा त्यस्ता अनाथ बालबालिकाहरूलाई यहाँ ल्याउनु भयो। ल्याइसकेपछि उहाँहरूले एउटा उच्च शिक्षा हासिल गरेर अध्ययन गरेर त्यस्तो भएको त्यस्ता कोही छन्, कतिको सङ्ख्यामा छन् होला र सुरुमा गर्दाखेरि र अहिलेसम्म कति केटाकेटीहरू छन् होला यहाँ?
करिब 200 जना जति भइसक्यो होलान् सबै बच्चा मिलाएर त होइन, बाहिर भित्र सबै गरेर। र त्यसमा अब आफ्नो खुट्टामा उभिएर खान सक्ने बच्चाहरू भए होलान् 40, 42, 45 जना जति भइसके बाहिर ठुला भएकाहरू, आफू रोजगारी गरेर खान सक्ने विभिन्न क्षेत्रमा छन्। एउटा छोरो प्रहरी क्षेत्रमा थियो र त्यही द्वन्द्वमा परेर गयो। मलाई त्यसको बारेमा मलाई भन्न पनि गाह्रो लाग्छ। सानो 1-1.5 वर्षको बच्चा पालेर एसएलसी पास गरेर क्याम्पस पढ्दै थियो। आमा म प्रहरी सेवामा जान्छु भन्यो, ठिकै छ उसको इच्छा भने जाऊ भने पठाएँ। पछि त्यस्तोमा पर्यो।
अहिले यहाँहरूले बालबच्चा सँगसँगै यहाँहरूले वृद्ध जो चाहिँ अब अहिलेको अवस्थामा छोराछोरी विहीन भएको, अहिले वृद्ध भएको अवस्थामा जसको अलिकति सहाराको आश्रित गर्ने अवस्था हुन्छ, त्यतिखेर तपाईँहरूले उहाँहरूलाई पनि वृद्धहरूलाई पनि यहाँ ल्याएर राख्नुभएको छ, यसबारेमा बताउनुहोस् न।
सुरुमा एउटा निमा भगत भन्ने चाहिँ छोरी आइपुगेकी थिए, अहिले सरकारी वकिल छ। त त्यो छोरी कहाँबाट कहाँबाट आइपुगी, वास्तवमा त्यसैले मलाई सेवाको भावनाको जागृति भयो। अब त्यो हुँदाहुँदै पछि त्यसैले फेरि दुईवटा भाइ लिएर आएँ गाउँबाट। अब त्यस्तै हुँदै हुँदै बढ्दै बढ्दै गएँ, कोही कहाँबाट कोही कहाँबाट हुँदै। र छोराछोरी त्यसरी आए भने त्यसको बच्चाहरू राखेको 3-4 वर्षपछिदेखि वृद्धहरू, एकजना वृद्ध साह्रै दयनीय अवस्थामा रुखको फेदमा बसेको विराटनगरमै देखेँ। धेरैजनाले भने यी धेरै वर्षदेखि 3 वर्ष जति भइसक्यो यी बस्या बसेछन् यहाँ यस्तो यस्तो भने। उसलाई ठेलामा हालेर ल्यायौँ त्यो वृद्धलाई हामीले ठेलामा हालेर ल्याएर नुहाइ धुवाइ गरेर नङहरू यति लामो लामो केस सब केस सेस काटेर नङहरू काटेर नुहाइ धुवाइ गरेर राख्यौँ। भने त ऊ त इन्डियाको आर्मी पो रहेछ त्यो मान्छे, नेपालकै मान्छे तर इन्डियाको आर्मी भएर बसेको है। उसको आउँदाखेरि परिवारहरू सबै मरेर छन् अरे, परिवार रहन्छन् अरे, त्यति बैरागी भएछ, भएर त्यस्तो भएको छ। पछि सधैँ भयो, उपचार गराउँदै जाँदा राम्रो भयो। त्यसरी अनि एक दुई गर्दै वृद्धहरू पनि 30-32 जनासम्म वृद्धहरू हुनुभयो। वृद्धहरू पनि एउटा गार्जेन जस्तो हुने, बच्चाहरूलाई पनि हजुरबा हजुरआमा भन्ने सेवा गर्न सिक्छन् यिनीहरूले, हजुरबा हजुरआमालाई कसरी सेवा गर्नुपर्छ भन्ने कुरा यिनीहरूले पनि सिक्छन्। एउटा परिवार संयुक्त परिवार हुन्छ भन्ने लागेर दुई चारजना वृद्ध पनि हुन्न त भन्ने सुरु गरेको, राख्दै जाँदा 30-32 जना हुनुभयो। र त्यसपछि कति वृद्धहरू चाहिँ नि अब वृद्धहरू भगवान्का घर जानुभयो, वृद्ध त अब कता जानु, भगवान्का घर जानुभयो, घट्दै जानुभयो। र अहिले जहीँ तहीँ वृद्ध आश्रमहरू भएको हुँदाखेरि हामीले वृद्ध कमै राख्छौँ। अहिले 10-11 जना हुनुहुन्छ वृद्ध।
यहाँले सानो केटाकेटीलाई जुन एक हप्ता दुई हप्तादेखि अथवा सानै एक दुई दिनको पनि लिएर आउनुभएको छ होइन, बच्चाहरूलाई यहाँ ल्याएर तपाईँले पढाउनु भएको छ, उच्च दीक्षा शिक्षा दिनुभएको छ, पढेर उच्च शिक्षा हासिल पनि गरेका छन्, कोही रोजगारी पनि पाएका छन्। यो अवस्थामा चाहिँ समस्या भनेको समाजमा कसरी पुनर्स्थापना गर्ने मूल समस्या हो। समस्यामा मेन भनेको यसमा राजनीतिक दल, यहाँका पत्रकारहरूको, यहाँको स्थानीय व्यक्तित्वहरूको चाहिँ कस्तो, उहाँहरूको कति सपोर्ट छ यस पूर्वाञ्चल अनाथ आश्रमलाई?
सपोर्ट नभएको भएदेखि मैले एक्लै के गर्न सक्थेँ र? मेरो त एउटा भावना मात्रै हो, यसो गर्छु भन्ने गर्दै जाँदाखेरि यो भयो।
मेन भनेको समाजमा पुनर्स्थापना नागरिकताको मेन समस्या हो, यो कसरी गरिराख्नु भएको छ?
नागरिकताको समस्या पहिला पहिला थियो, अहिले छैन। अहिले प्रशासनले राम्रो सहयोग गर्छ हामीलाई नागरिकताको लागि, जति छन् ल्याउनुहोस् भन्नुभएको छ सिडिओ साहबहरूले। र एकै दिनमा 5 जना 6 जनाको पनि नागरिकता अस्ति मैले निकालेँ। उनीहरूलाई चाहिँ नि तिमीहरूलाई के इच्छा छ, तिमीहरू के थरी भन्दाखेरि उनीहरू आफै भन्छन्। जबकि एक दिन दुई दिनको आएको बच्चाले के थरी भन्दा एउटाले म सुब्बा हुँ भन्यो, अब लु सुब्बै राखिदिएको छ। अब कसैले म पोखरेल, आमा बुवा पोखरेल, म पोखरेल भन्छ, ल पोखरेलले राखिदिएको छ। त्यसरी नै थाहा नहुनेको।
यहाँका छोराछोरी 200 जना यहाँले त गरिसक्नुभयो, अहिले 60 जना जति छन्। ती 200 जनाभित्रमा कोहीले के उच्च शिक्षा हासिल गरेर कहाँ गएका होलान्, कोही रोजगारीमा होलान्, के के भएका छन् अहिले बताइदिनुहोस् न। अहिलेको अवस्थामा को को कहाँ छन्?
रोजगारी गरी खाने स्वदेशमा पनि विभिन्न ठाउँमा छन्, विभिन्न अफिसहरूमा, कार्यालयहरूमा छन्, पुलिस प्रहरीमा छन् र विदेशमा पनि जस्तै दुबई, कतार, मलेसिया, साउदीमा पनि पुगेका छन्, छोराहरू छन्, क्यानाडामा छोरी छ र विभिन्न क्षेत्रमा पुगेका छन्। र शिक्षामा भन्नुपर्दाखेरि अब पढ्दैछन्, पढ्दै काम गर्दै अब इन्जिनियर, एउटाले कम्प्युटर इन्जिनियर सक्यो यो साल, सिभिल इन्जिनियर पढ्दैछ अहिले, first year, second year, third इयरमा सिभिल इन्जिनियर पढ्दैछन्। कोही कोही यो चाहिँ नि उसमा पढ्दैछ। एउटा छोरा चाहिँ मेरो यो अर्जुन शर्मा भन्ने हो, यो उसको चाहिँ नि अन्नपूर्ण पोस्टको डिजाइनर हो। सुरेश शर्मा भन्ने छ एउटा छोरो, त्यो पनि यो किताबहरूको चाहिँ नि सम्पादन गर्ने कामहरू गर्छ। एउटा अफिस कार्यालय चलाएर बसेको छ काठमाडौँ ज्ञानेश्वरमा, एउटा प्रेस चलाएर बसेका छन् र विभिन्न क्षेत्रमा छन्। ठुलो भएको छोराहरू पनि, छोरीहरू पनि आफ्नो घर गरी खाएका छन्, कोही काम गर्दैछन् भने छोरीहरूको बारेमा पनि।
सबैले तपाईँलाई एउटा आमा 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 भन्दाखेरि अनि यो सँगसँगै यहाँले यत्रो जीवन बिताइसक्नुभयो यो संस्थामा, वास्तवमा यहाँलाई व्यक्तिगत जीवनमा समाजसेवा के रहेछ, कस्तो लाग्छ यहाँलाई समाजसेवा, आखिर के रहेछ त समाजसेवा?
भोकालाई खाना दिनु, नाङ्गालाई लाउन, बिमारीलाई औषधि दिउँ, त्यही हो ठुलो धर्म, म त त्यही भन्छु। र रुएकालाई, रुनेलाई आँसु पुछ्न सकौँ होइन, र यसमा नै सन्तुष्टि छ र मलाई सन्तुष्टि छ।
यहाँबाट पुनः गइसकेका छोराछोरीहरू चाहिँ ठुलो पदमा गइसकेपछि तपाईँलाई कहीँ भेट्दाखेरि आमा भन्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई बडा आनन्द लाग्छ, मेरो छोरो त्यहाँ छ भन्दा कति आनन्द लाग्छ, खुसी लाग्छ।
वास्तवमै मैले समाजसेवा गरेको छु, अहिले चाहिँ मलाई एउटा सार्थक भयो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ, एकदम खुसी लाग्छ मलाई।
जुन बालबालिकाहरू भोका नाङ्गा जुन यतिखेर यो अवस्था यहाँ नभएका भए, यहाँहरूको अनाथ आश्रममा आइसकेपछि कोही राम्रो उच्च शिक्षा हासिल गरेर कोही डाक्टर, कोही पुलिस भएका छन्, कोही वैवाहिक जीवनमा गएका छोरीहरू बिहा भएर गएका छन्, एउटा राम्रो सुखमय जीवन बिताएका छन्। यदि तपाईँ यो संस्था नभएको भए अहिले कहाँ हुन्थ्यो होला? यो एकदम राम्रो काम गर्नुभएको छ, यसको लागि हामीले पनि यहाँलाई सराहना एउटा मान्नै पर्ने हुन्छ, सरकारले यो कुरालाई पनि हेर्नै पर्ने हुन्छ। तर पूर्वाञ्चल अनाथ आश्रम यहाँले 44 सालदेखि दर्ता गरेदेखि अहिलेसम्म हामीले त्यस्तो कुनै पनि त्यस्तो संस्था देखिनँ कि यो भरपर्दो हो। आज तपाईँले यहाँले मुठीबाट 2 रुपियाँबाट गर्नुभएको अहिले यत्रो भए तापनि मैले एउटा स्थायित्व सङ्घ संस्था त्यस्तो तपाईँको सहयोगको लागि देखेको छुइनँ। कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई र दातृ निकायहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
मेरो त सेवा गरौँ भन्ने एउटा भावना मात्रै हो, भावना मात्रै लिएर बसेकी, भावना मात्रै लिएर घर दैलोमा घुमेकी, तर सबैले कदर गरेर सहयोग गर्नुभयो। जति पनि सहयोगी यस आश्रमसँग आबद्ध सहयोगीहरू हुनुहुन्छ, उहाँहरू सहयोगीहरूलाई धेरै धेरै धन्यवाद छ। भगवान् सिद्धेश्वरले कल्याण गरून्। हाम्रो सिद्धेश्वरी बाबा हुनुहुन्छ, उहाँले जे चिताए त्यही पुग्छ। बाबाले सबैको कल्याण गरून् र म यही भन्न चाहन्छु। उहाँहरूलाई सेवा गर्ने क्षमताको वृद्धि धेरै होस्। टिभी हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भनेदेखि, हामी खाना खान्छौँ भनेदेखि जहाँ भए पनि यस आश्रमको बालबालिका वृद्धलाई मात्रै होइन, कहीँका पनि यस्ता असहाय बालवृद्धहरूलाई चाहिँ नि माया गरौँ, सहयोग गरौँ। सबैले मै खाउँ मै लाउँ मै मोज मस्ती उडाउँ भन्ने किसिमको भावना नहोस् र सेवाको भावनाको जागृति होस् भनेर म सबैमा चाहिँ मेरो अनुरोध यही छ।
सुरुका दिनमा 3 जना बालबालिकाहरूलाई संरक्षण गर्दै हालसम्म आइपुग्दा हाल 60 जना बालबालिकाहरू र असहाय एवं असुरक्षित 16 जना वृद्ध वृद्धाहरू यस आश्रमको संरक्षणमा रहेका छन्। सुरुका दिनहरूमा यस आश्रमलाई त्यहाँका विभिन्न समाजका वर्गहरूबाट मुठीदानबाट सञ्चालन गरी त्यसपछि त्यहाँका विभिन्न समाजसेवी एवं संस्थाहरूबाट जिन्सी र नगदहरू केही न केही आर्थिक सहयोगबाट आज यहाँसम्म पुग्ने श्रेय यस आश्रमको संस्थापक अध्यक्ष श्रीमती सीता पोखरेललाई नै जान्छ। यस आश्रममा निर्मित भवनहरूमा प्राय सबै दाताहरूको सहयोगमा भवन निर्माण भएको देखिन्छ।
आश्रम परिसरमा दाजुभाइ युवराज श्रेष्ठ र राजन श्रेष्ठबाट सरस्वतीको मन्दिरको निर्माण गरिएको छ। त्यस्तै गरी कुपण्डलको ललितपुर निवासी समाजसेवी डाक्टर सुश्री विजया श्रेष्ठले पूर्ण आनन्द कुटी भवन निर्माण गरिदिनु भएको छ, जसले गर्दा त्यहाँ रहेका असहाय वृद्ध वृद्धाहरूलाई संरक्षण गर्न सजिलो भएको छ। त्यस्तै गरी रोटरी क्लब अफ टिलियम सिडाबाट सामुदायिक हल बनाइदिएको छ, जसले गर्दा त्यहाँका आश्रममा आश्रित बालबालिकाहरूका लागि अतिरिक्त क्रियाकलापका लागि नृत्य र बालबालिकाहरूका लागि पुस्तकालयको निर्माण गरिदिएको छ। त्यस्तै गरी त्यहाँका बालबालिकाहरूका लागि खानको लागि र पढ्न सजिलोको लागि भान्सा घर र पढ्नका लागि कोठा निर्माणका लागि एमिग्रोस डेल नेपाल र स्पेनको संयुक्त निर्माण गरिदिएको छ। यस आश्रमको दैनिक खर्च पनि ठुलो हुने भएकोले यस आश्रममा वार्षिक 180 क्विन्टल चामल खपत हुने गर्दछ। यस आश्रमले मानव समाजमा जन्म लिएका प्रत्येक बालबालिकाहरूको सुरक्षित र आत्मसम्मानपूर्ण बाल्यकाल बिताउने नैसर्गिक अधिकार कुनै पनि कारणले हनन हुनु हुन्न, न्यायसङ्गत हुने भन्ने मान्यतालाई आत्मसात गर्दै यस आश्रमले अभिभावकबाट पिछडिएका बालबालिकाको संरक्षण गर्दै हालसम्म लगभग 100 को हाराहारीमा बालबालिका संरक्षित भइसकेका छन्, जसमध्ये समाजमा स्थापित छोराछोरीहरू, स्वदेशमा नै विद्यार्थी वा नोकरी वा अन्य पेसामा स्थापित छोराछोरीहरू हालसम्म 37 जना जति रहेका छन्। यस संरक्षणमा आउने बालबालिकाहरूमा कोही जन्मेर 7-8 दिनकोदेखि लिएर 10 वर्षसम्मका बालबालिकाहरू संरक्षित हुँदै आएका छन्। यस आश्रममा आउने बालबालिकाहरूमा प्राय धेरै छन् जसलाई आफू यस आश्रममा कहिले आएको ज्ञान समेत नभएको धेरैको सङ्ख्यामा रहेका छन्।
मलाई थाहा छैन कहाँबाट आएको भनेर, सानैमा आएको। अहिले म यहाँ नआएको भए मेरो के हालत हुन्थ्यो, कुन गलीमा खाते भएर गोडा टिपेर बसिरहेको हुन्थेँ। अहिले मलाई यस्तो अवस्थामा ल्याएर पढ्न पाएर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँका बालबालिकाहरूलाई यस आश्रममा हुर्काउने, बढाउने र उनीहरूको उचित शिक्षा दीक्षा दिएर उनीहरूलाई कसरी समाजमा स्थापित गर्नका निमित्त अहिलेको अवस्थामा आइपुग्दा पनि धेरै चुनौती सहँदै आएको छ। तर पनि यस आश्रममा आश्रित बालबालिकाहरूले उचित शिक्षा दीक्षा र आत्मनिर्भर समेत भएका छन्। हामीले त्यस आश्रममा जाँदा धेरै उदाहरण देखेका छौँ। अहिले गीता लम्साल यस आश्रमबाट आश्रित एवं संरक्षण पाई हाल उनी बीएड तेस्रो वर्षमा अध्ययन गर्दै त्यहाँको आँखा अस्पतालमा काम गर्दै आएको बताउँछिन्।
सायद म आफ्नो यो लाइफ पाउँदिनँ थियो होला, होइन, कहाँ गएर मेरो यो लाइफ टुङ्गिन्थ्यो होला। तर पनि म यहाँ जहाँ यो मेरो घर र अहिले म बाहिर बस्दाखेरि मैले भन्नुपर्दा मेरो आश्रम, यो आश्रममा आएर मैले बुवा आमाको जुन मेरो मेन शब्द चाहिँ कसैले हेप्न नपाउन्, जुन मेरो मेन शब्द छ बुवा आमा र मेरो दाजुभाइ दिदीबहिनी, जुन शब्द छ मैले यही आश्रमबाट पाएको हुँ।
त्यस्तै गरी अर्की हुन् डिना पोखरेल। उनी आश्रममा कहिले आएको समेत थाहा थिएन अरे, तर जब यस आश्रमको संरक्षणमा आई उचित शिक्षा दीक्षा पाई हाल उनी कम्प्युटरको डिप्लोमा गर्दै खाली समयमा यसै आश्रममा रहेका आफू जस्तै अभिभावकबाट बिछोडिएका बालबालिकाहरूलाई पढाउने गरेको बताउँछिन्।
मलाई त थाहा छैन म आश्रममा कहिलेदेखि आएको। आमा भन्नुहुन्छ म साह्रै सानोदेखि आएको अरे, होइन। म चाहिँ अहिले बिएड सेकेन्ड इयरमा पढ्दैछु। मेरो फ्याकल्टी पनि एजुकेसन भएकोले म चाहिँ प्राइमेरी लेभलको स्टुडेन्टहरूलाई पढाउँछु।
यस्ता धेरै डिना र गीता छन् अभिभावकबाट बिछोडेर यस आश्रमको संरक्षणमा उचित शिक्षा दीक्षा प्राप्त गरी समाजमा पुनर्स्थापना भएका छन्। कोही छोराछोरीहरू पुलिसमा जागिर गर्दैछन् त कोही वैदेशिक रोजगारको सिलसिलामा बाहिर काम गर्दैछन्, कोही अहिले पूर्वाञ्चल एफएमको टेक्निसियनको रूपमा काम गर्दैछन् त कोहीलाई त यसै आश्रमबाट संरक्षणमा रहेका छोराछोरीहरूलाई कन्यादान समेत गरिदिएको छ।
संस्था नमागिकन हुँदैन, हामी चाहिँ माग्छौँ, तर यी बच्चा बच्चीहरूलाई चाहिँ सकेसम्म आर्थिक के अरे यिनीहरूलाई चाहिँ सक्षम र राम्रो नागरिक बनाउन खोज्छौँ र सकेसम्म हामी यिनीहरूलाई बोर्डिङमा पढाउँछौँ र त्यो पनि अब कहिलेकाहीँ आर्थिक अभाव भएपछि हामी जेनरल स्कुलमा पढाउँछौँ। अनि यिनीहरूले दुःख नपाउन्, माग्ने काम हामी गर्ने, यिनीहरूले चाहिँ माग्ने नहुन्, हाम्रो मुख्य लक्ष्य चाहिँ त्यति हो।
यस आश्रममा अभिभावकबाट बिछोडिन पुगेका बालबालिकाहरूको नाम र थर पनि यसै आश्रमबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको यस्ता धेरै उदाहरण देख्न सकिन्छ। यस आश्रममा आएको ज्ञान समेत नभएको बालबालिकाहरूलाई पछि ठुलो भइसकेपछि समाजमा स्थापित गर्नका निमित्त यस आश्रमकी संस्थापक अध्यक्ष सीता पोखरेलले आफ्नो छोराछोरीलाई आफ्नो थरमा नागरिकता बनाइदिनु भएको पाइएको छ। यसरी अभिभावकबाट बिछोडिन पुगेका बालबालिकाहरू यस अनाथ आश्रममा नभएको भए आफू अहिले यो संसारमा सायद हुँदैन थियो होला अथवा कुन अवस्थामा हुन्थ्यौँ त्यो तिनीहरूले कल्पना पनि गर्न नसकेको बताउँछन्।
म अहिले यहाँ नआएको भए म कुन चाहिँ गल्लीमा गएर बसिरहेको थिएँ होला र म कुन खाते बनेर बसिरहेको थिएँ होला र म यो अवस्थामा आउने पनि थिइनँ र मलाई आमाले यो अवस्थामा ल्याइदिनु भएको म धेरै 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 धन्यवाद दिन चाहन्छु र मैले यहाँ आएर धेरै पढ्न पाएकी छु, धेरै सिपहरू सिक्न पाएकी छु। त्यसैले म आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँका अधिकांश बालबालिकाहरूले यस आश्रमको अध्यक्ष श्रीमती सीता पोखरेललाई उनीहरू आफ्नो आमा भएको बताउँछन्।
आमा बुवा त धेरै ठुलो आमा बुवा हुनुहुन्छ नि, किनभने अब यहाँसम्म ल्याइदिनु भयो यत्रो। अहिले हामी बाहिर भएको भए कहाँ कहाँ हुन्थ्यौँ होला, के हुन्थ्यौँ होला, पत्तो थाहा हुँदैन। अब आमा बुवा त भगवानै मान्नुपर्ने हो नि त हामीले त।
भनिन्छ, भोकालाई खान दिनु, नाङ्गालाई लाउन दिनु त्यो नै धर्म हो भन्ने कुराको चरितार्थ गरी दिनुभएको छ यस संस्थाको अध्यक्ष सीता पोखरेलले। हाल यस आश्रममा संस्थापक अध्यक्ष, यसमा रहेका छोराछोरी, वृद्ध वृद्धा, स्वयंसेविका एवं कर्मचारी गरी झन्डै 100 जनाको परिवार छ। भनिने गरिन्छ, घर चलाउन आमा बाबुलाई जति गाह्रो हुन्छ त्यति नै संस्था चलाउन त्योभन्दा गाह्रो हुने भन्नुहुन्छ यस अनाथ आश्रमकी सदस्य शकुन्तला भट्टराई।
केटाकेटीहरूलाई यसरी ल्याएर पालेर भात मात्रै खुवाउने र पढ्न स्कुल पढाइदिने मात्रै नगरेर केटाकेटीलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा। अब यहाँ केटाकेटीको पढाइअनुसार हामी चाहिँ स्कुलहरूमा पनि कुन सेक्टरमा यिनीहरू जान चाहन्छन् ती सेक्टरहरूमा चाहिँ त्यो धेरै अब भनौँ न त्यो स्कुलहरूसँग हामी कुरा गरेर त्यहाँ चाहिँ हामीले केटाकेटीलाई एडजस्ट गर्ने, पढ्ने, उच्च शिक्षाको लागि चाहिँ कुरा गर्ने हाम्रो योजना छ।
यस आश्रमका बालबालिकाहरूको लागि शिक्षा दीक्षा कसरी राम्रो दिने, आफूहरूले सधैँ मागे पनि यी हाम्रा छोराछोरीलाई चाहिँ समाजमा कसरी हुन्छ स्थापित गर्नका निमित्त सदैव अनाथ आश्रम सबै सदस्य चिन्तित र सचेत रहेको बताउनुहुन्छ अनाथ आश्रमको उपाध्यक्ष प्राध्यापक डाक्टर खगेन्द्र आचार्य।
को समस्या भनेको के छ भने यसको नियमित आय स्रोत एकदम थोरै छ, छैन। त नियमित आय स्रोत नभएकोले गर्दा आश्रम दैनिक रूपमा सञ्चालन गर्न चाहिँ अलिक कठिन छ। तर आश्रममा अब भवनहरू आफ्नो जमिन छ, आफ्नो स्थापना छ, यो राम्रो छ। तर नियमित आय स्रोत नभएको कारणले गर्दा यसको चाहिँ दैनिक सञ्चालन चाहिँ अलि गाह्रो गाह्रो पर्ने किसिमको स्थिति भएकोले गर्दा आश्रमलाई चाहिँ अझै प्रचार प्रसार गर्नुपर्ने, आश्रमको आवश्यकताहरू हामीले भन्नुपर्ने र आश्रममा हुर्केका बालबालिकाहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गर्नको लागि विभिन्न निकायबाट सहयोगको आवश्यकता पर्ने, जस्तो अब आश्रममा हुर्केका बच्चाहरूलाई नागरिकता दिलाउनु पर्यो। नागरिकता दिलाउनुको लागि सिडिओदेखि लिएर विभिन्न निकायको सहयोग चाहिन्छ। आश्रममा हुर्केका छोरीहरूलाई बिहादान गरेर पठाउनु पर्यो, त्यसको पनि समस्या छ, समस्याहरू छन्। त्यस्तै आश्रममा हुर्केका छोराहरूलाई चाहिँ कहीँ सिप सिकाएर उनीहरूलाई चाहिँ काम गरेर राख्नु पर्यो, काम गराउन समाजमा पठाउनु पर्यो। छोराहरूले त काम पाएर कोही कति जान्छन् पनि, तर छोरीहरूलाई चाहिँ अब हामीले उनीहरूको सुरक्षाको लागि पनि त्यसै पठाउन सक्दैनौँ। यी सब समस्याहरू आश्रमका छन्। तर भए पनि आश्रमको सञ्चालन अब खास गरिकन यहाँ चाहिँ अध्यक्षज्यू र उहाँको श्रीमान जो यहाँ बुवा आमा भएर बस्नुभएको छ, उहाँहरूको यसमा चाहिँ योगदान रहेको छ।
बालबालिकाहरूको लागि उचित शिक्षा दीक्षा दिनका निमित्त यस आश्रममा पनि सरकारी स्कुलको एक शिक्षिकाबाट प्रत्येक दुई समूहमा विभाजन गरी कोचिङ कक्षाको व्यवस्था गरिएको छ।
कक्षा 6 देखि लिएर कक्षा 10 सम्मका बच्चाहरूलाई म पढाउँछु। त्यसमा पनि विशेष गरी साइन्स र म्याथ मात्रै पढाउने गरेको छ। म बाहिर सरकारी स्कुलको टिचर हो, तर यहाँ चाहिँ आएर मैले एक्स्ट्रा काम यो अनाथ आश्रममा आएर मैले पढाउने गरेको छु।
यसको साथसाथै बालबालिकाहरूका लागि अतिरिक्त क्रियाकलापहरूमा फुटबल, क्यारम बोर्ड, ब्याडमिन्टनको पनि यस आश्रममा व्यवस्था गरिएको छ।
यसको साथसाथै यस आश्रमका बालबालिकाहरूका लागि कम्प्युटर कक्षाको परीक्षण र छोराछोरीका लागि शिक्षा सँगसँगै सिलाइ बुनाइको तालिम पनि दिँदै आइरहेको बताउनुहुन्छ सिलाइ बुनाइ शिक्षिका।
20-21 जनाले सिकिसक्नु भएको छ। अरू अब सानै हुनुहुन्छ अरू भाइ बहिनीहरू, सबै भाइ बहिनीहरूको युनिफर्महरू म तयार गर्छु।
अध्ययन सँगसँगै तालिम प्रदान गरिदिएकोमा यस पूर्वाञ्चल अनाथ आश्रमलाई आभार व्यक्त गर्छिन् यस आश्रमकी आश्रित बालिका।
म पढाइको सँगसँगै यो सिलाइ मेसिन पनि सिक्दैछु। आफ्नो खुट्टामा उभिनको लागि, यो आफ्नो निर्भरको लागि मैले यो सिलाइ मेसिन पनि सिक्दै गरेको छु। धेरै धेरै धन्यवाद दिन्छु, किनभने पढाइ सँगसँगै मैले यो सिप सिक्न पाएकोमा।
साथै यस आश्रममा पिछडिएका बालबालिकासँगै असहाय वृद्धहरूले पनि आफ्नो यो उमेरमा आफ्नो छोराछोरीबाट हेला गरेको कारण यस आश्रममा आएर आफू उचित स्याहार सुसार गरिदिएकोमा पूर्वाञ्चल अनाथ आश्रमलाई धन्यवाद दिन्छन्।
हाम्रो आशीर्वाद केही नहोस्, रोग व्याध नलागोस्।
हामीले यसैलाई सम्पन्न पार्ने, यसलाई दिगो पार्ने, ल्याप्स नहोस्, यसलाई जति सक्दो बढाउने, फलाउने, फुलाउने। एउटा छोरो जन्मेर हुर्किँदा जति बाबुआमालाई आश लाग्छ, हामीलाई यसमा त्यति नै आश बसेको छ।
यसरी मानव समाजमा जन्म लिएका प्रत्येक बालबालिकाहरूको सुरक्षित र आत्मसम्मानपूर्ण बाल्यकाल बिताउने नैसर्गिक अधिकार कुनै पनि कारणले न्यायसङ्गत नहुने भन्दै मान्यतालाई आधार मान्दै अगाडि बढ्दै गएको यस आश्रमलाई सञ्चालन गर्न मुख्य आयस्रोत भनेको नै यसको दान दातत्व नै हो। आश्रमको वार्षिक आयभन्दा खर्च हुने रकम प्रायःसो बढी भई घाटामा सञ्चालन हुनु परेको अवस्था रहेको हुँदा यस अवस्थामा यस पूर्वाञ्चल अनाथ आश्रमलाई जोगाइराख्न आश्रमलाई सहयोगको आवश्यकता रहेको छ। त्यसैले यस आश्रमलाई देशभरिमा छरिएर रहनुभएको सम्पूर्ण समुदायहरूले यस आश्रमलाई सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ।
दर्शकवृन्द, यहाँहरूको क्षेत्रमा पनि कुनै पनि त्यस्तो लुकेको शैक्षिक संस्था, सङ्घ संस्था, सामुदायिक वन, वित्तीय संस्थाहरू हाम्रो यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई 9841038494 यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लागिरहेछ, कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हाम्रो तल देखाएको ठेगानामा कृपया लेखी पठाउनुहोला। यहाँहरूको अमूल्य सल्लाह सुझावलाई हामी यसै कार्यक्रम मार्फत आगामी दिनहरूमा सुधार गर्दै लिएर जानेछौँ। हस् त, आजलाई संस्था विशेष यति नै। अर्को हप्ता फेरि अर्को संस्थाको बारेमा जानकारी लिएर आउनेछौँ। तबसम्मलाई भने यहाँले घुमघाम सेरोफेरोको बारेमा सोच्दै गर्नुहोला। म भने बिदा हुन्छु। हस् त, नमस्कार।